Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई योन्जन लिजाको भ्लगमा। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। अनि आज चाहिँ हाम्रो चाहिँ एकतिथि जात्रा सुरु भयो। अनि आज चाहिँ एकदम स्पेसल अनि एकदम रमाइलो दिन हो। अनि आज चाहिँ रथ आउँछ। अनि रथ चाहिँ यो टोखा भुत्केल सब घुमाएर चाहिँ यहाँ हाम्रो यो घरको माथि ढमलमा रथ लिएर आउनुहुन्छ सबैजनाले। अनि त्यो रथ आइसकेपछि चाहिँ हामी रेडी भएर पूजा गर्न जानुपर्ने हुन्छ। अनि हामी चाहिँ अब आमा छोरी रेडी भएर रथ आइसकेपछि चाहिँ पूजा बल्ल निस्किन्छौँ। यहीँ माथि हाम्रो धेरै टाढा पर्दैन, नजिकै छ। अनि हामी चाहिँ रेडी भएर चाहिँ पूजा गर्न जान्छौँ। अनि let's see, हजुरहरू पनि हेर्दै गर्नुहोला, भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यो नेवारी ड्रेस, यो चाहिँ मेरो छोरीको, यो चाहिँ मेरो, अनि यो माला कस्तो क्युट छ यो माला। अनि यो चाहिँ मनपर्छ क्या मलाई, यो कानमा लाउने र यसलाई के भन्छ नै थाहा छैन मलाई। Let's see, हेर्दै गर्नुहोस्। अब हामी चाहिँ रेडी भइसकेपछि हजुरलाई फाइनल लुक्स देखाउँछौँ। अनि भिडियो हेर्दै गर्नुहोला। फाइनली साथीहरू, हामी चाहिँ रेडी भइसक्यौँ है, आमा छोरी पुरै दुइटै नेवारी ड्रेसमा रेडी भइसक्यो। अब हाम्रो चाहिँ रथ आइसक्यो। अब चाहिँ हामी पूजा गर्न जान्छौँ। अनि त्यहाँ let's see हजुरहरूलाई के के हुन्छ, कसरी पूजा गर्छौँ त्यो देखाउँछौँ। भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोला। ल, दुईजना बाबा र छोरी जाऊ, म चाहिँ स्कुटी लिएर आउँछु। ल, अप्ठ्यारो हुन्छ है। त्यो फोन लियो, फोन डिक्कीमा हाल न, ल्याऊ फोन ल्याऊ, अप्ठ्यारो हुन्छ नि फोन बोक्नलाई। ल्याऊ, ल, डिक्कीमा हालौँ फोन। ल, अब चाहिँ हामी निस्केको है साथीहरू, निस्केर हजुरहरूलाई त्यहीँ पुगेपछि देखाउँछौँ। ल, केमा राख्ने त त्यो डिक्कीमा? त्यही छ त, राख न, चाबी खोलेर राख न। ल, हामी चाहिँ पूजा गर्ने ठाउँमा आइसक्यौँ। पुरै यहाँ यस्तो मजाले डेकोरेसन गरेको छ दामी तरिकाले। अब चाहिँ हामी पहिला पहिला गणेश मन्दिरमा जाने होइन, मजाले डेकोरेसन गरेर। हेलो, हस् हस्, सबैजना आइसक्यो। तर आज त बाजे बजेन त होइन पूजा गर्न आउँदाखेरि। पूजा गरेर आउँछ। अनि गणेश मन्दिरमा पूजा गरेर आएपछि चाहिँ बल्ल यहाँ रथमा पूजा गर्ने है। कति अग्लो देखायो सानो तिमीलाई साडीमा। यता हेर त, यस्तै यहाँ हेर न, मोडल जस्तै सुइक गरेर हेर न यसरी। ल, मेरो छोरी भविष्यको मोडल हो है। ए, हेर्नु, मोडल बन्ने हो कि के बन्ने हो छोरी तिमी? जल चढाऊ। तर पहिला त गणेशको भित्र पूजा गर्ने होला नि सानी। ल, मेरो छोरीले चाहिँ पूजा गर्दैछ। मेरो छोरीलाई चाहिँ सबै सिकाउनु पऱ्यो नि त, नेवारको छोरी भएपछि। यो चाहिँ पुरानो मन्दिर हो। अनि यो चाहिँ मर्मत गर्दैछ। अनि यसको यो भगवान् चाहिँ पछाडिपट्टि हुनुहुन्छ कि। पहिला सुरु चाहिँ यो गणेश भगवान्लाई पूजा गरेर अनि बल्ल रथमा पूजा गरेर अनि बलि दिने हो कि। तर पहिला गणेशमा पूजा गर्ने हो नि सानो, थाहा बाहिर त होइन जस्तो लाग्यो मलाई। हो, ल हिँड हिँड भित्र मन्दिर। अनि यो चाहिँ नयाँ मन्दिर छ। हेलो, नमस्ते। ल जाउँ न। गर्नुभयो पूजा? ए ए, रथ आएको थाहा भएन हौ यसपालि त, बाजे बजाए नै थाहा भएन। हेलो हेलो गर्नु सानो, हेलो गर न। हाई। बाहिर कस्तो वा पिरो भयो हो, आँखै आँसु भएछ। पहिला गणेश भगवान्लाई सुरु गर्दा गणेश भगवान्लाई पूजा गर्नुपर्छ अरे। हामी चाहिँ यहाँ पूजा गर्दैछौँ। अनि यहाँ पूजा गरिसकेपछि चाहिँ अनि उता रथलाई पूजा गर्न जान्छौँ। हेर्दै गर्नुहोला रेसी, अनि के के हुन्छ हजुर भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोला।
त्यो नरिवलै लिएर आएन, फुटाउनु हुँदैन केटी मान्छेले भन्छ नि त, अनि त्यही भएर के
फुटाइदिन्छ कोही हामीले फुटाइदिन्छ, उनीहरू त त्यही भन्छ नि।
जसले फुटाइनु हुन्छ। ल जय गणपति बाप्पा मोरिया। नानीले पूजा गरिसक्यो, मैले चाहिँ अलिकति मात्रै हल्का ढोक्छु मात्रै। नानीले पूजा गरिसक्यो, म चाहिँ ढोकेर मात्रै। जय धुप बालौँ न त। कसरी भिजायो यो धुप तिमीले?
अघि न बाबाले बाइकको त्यो गर्दाखेरि पानी पोखेको के
अनि बल्दै बल्दैन नि, अब बल्छ त,
बल्छ, बलिहाल्छ नि। उसलाई मैले त्यही त कहाँ देखा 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 जस्तो लागिरहेको अघि।
सबै भिजेछ धुप।
त्यो बाबाले के बाइक त्यो ड्याङ गरेर नि
हेर न, ल यो त यहीँ बालिदिनु पर्यो। अब
त्यही लागिरहनु न। ल
बलेन, अनि यो यहाँ पनि भिजाइदियो होला। कस्तो कि बाइक के भएको र?
त्यो बाइक त्यो भएको के त्यो यस्तो त्यो खाल्टो खाल्टोमा हुँदाखेरि त्यो पानी भरि भरि पोखेको।
पानी छुट्टै समाउनु पर्छ नि त। अनि
अनि बाबालाई समात्ने कि पानी समात्ने हो?
फाइनली हामीले चाहिँ यहाँ गणेश मन्दिरको पूजा गरिसकिसक्यो। अब चाहिँ हामी यहाँबाट चाहिँ अर्को रथमा पूजा गर्न जान्छौँ। अब चाहिँ रथमा पूजा गरेर अनि त्यहीँ कुखुरा सुखुरा काटेर बलि दिने हो। त्यही त्योहरू हामीले चाहिँ गणेश मन्दिरमा पूजा गरेर पूजा सकिसक्यो। अब चाहिँ हामी चाहिँ यहाँ रथमा पूजा गर्न जाने। यहाँ नानीको बाबाले फोन गराएको गराइ हुनुहुन्छ, ढिला भयो भनेर। ढिला नि भयो क्या आज, यता गर्दा उता गर्दा त्यत्तिकै ढिला हुन्छ। ल अब चाहिँ हामी त्यहाँ रथमा पूजा गर्न जान्छौँ, हजुरहरूलाई देखाउँछौँ के के। बाजा बजाउने टोलीहरू। हेलो मुची, हाई गरिदेऊ न, हाई।
यसो गर्नु यहाँ पर्ने यहाँ यसरी।
ल गरिसक्यो भाउजूले। अब चाहिँ हामी यहाँ रथमा पूजा गर्ने। रथ चाहिँ यही हो पूजा गर्ने। पहिला उता फर्स्टमा गर्ने होइन, पहिला उता सुरु भयो भने ढोकेर अनि पानी हालेर पूजा गर्दै गर ल। यस्तो मजाले डेकोरेसन गरे।
साइडबाट गर न, यो त कहाँ पार्को कहीँ हुन्छ। यो अलिकति ऊ पनि चाहिन्छ, त्यो के भन्छ दियो बाल्ने धागो क्या,
त्यहीँ छ त।
नसकाउ त्यो।
दर्शन पूजा गरिसक्यो। अब यहाँ अर्को रथमा पूजा गर्छु। यता साइडबाट गर के, कुरेर बस्ने नै होइन, सरसट पूजा गर्ने हो कि।
झन् पहिला गणेशमा गर्नु पर्यो नि।
धुवाले बस्न सकेन। पूजा गर्नेको लाइन छ यहाँ चाहिँ रथमा। यसरी कुखुरालाई यस्तो पानी हालिसकेपछि पानी छर्क गरेपछि चाहिँ अनि बल्ल यसलाई काट्न रेडी हुने कुखुरा। यसलाई पानी राखेपछि यतिकै राख्छ, अनि यस्तो जिउ त्यो पखेटा फरफराएपछि अनि बल्ल काट्ने हो कि। गणेश मन्दिर
खोइ पानी पानी
रथमा पूजा यस्तो घुइँचो हुन्छ, मान्छे एकदम धेरै प्याक। कुखुरा काट्ने
मिलेर हात सिउरिनुपर्छ यार
कि जिउ यस्तो के हल के गर्नुपर्छ होइन, अनि बल्ल काट्ने।
टाउको मात्र पर्छ।
ए अबि जुत्न पो गएको, कस्तो खतरा त। आया जुत्न पो गएको रहेछ, म किन डर।
भयो, यही हो गर्ने।
यो पनि पर्छ यो पर्छ
पहिला पनि फरफराउनु पर्ने खै त। अनि झन् पानीले लपतकै भइसक्यो, भिजिसक्यो। त्यही त नि। मेरो छोरी चाहिँ कति अग्ली हो। खै त भइसक्यो रे, भयो रे, भइसक्यो है। त्यही त नि। ल अब चाहिँ हामी कुखुरा मन्दिरमा लगेर काट्ने है। काट्छ बिचरा, यस्तो बलि दिने त राम्रो होइन। अब हाम्रो चाहिँ चलनै भएर प्रथै भएर हो।
झोला लिएर आउँछु, चाबी।
देऊ ऊ त्यहाँनिर राख न, उहाँ उहाँ।
त्यहाँ के के देऊ भनेर भन्दै हुनुहुन्छ। उहाँ है।
काटिसक्यो। ल टाउको। डर लाग्यो, यस्तो डर लाग्यो। ल फाइनली साथीहरू हाम्रो चाहिँ पूजा सक्यो। फाइनली साथीहरू हाम्रो चाहिँ पूजा सकिसक्यो। अब चाहिँ हामी घर जान्छौँ। अनि घर गएर त्यो कुखुरालाई केलाइ कुलाइ गराएर बनाउनु पर्ने हुन्छ। अनि आज चाहिँ मेरो चाहिँ आमाज्यूले जात्रामा बोलाएको भएर जति धेरै प्याक। ल हामी चाहिँ अब सकिसक्यो, सकेर चाहिँ पूजाआजा गरेर चाहिँ सकिसक्यो। अब चाहिँ घर जाँदैछौँ। अब घर गइसकेपछि चाहिँ के के हुन्छ हजुरहरूलाई देखाउँछौँ। आज चाहिँ हामी टोखामा जात्रा पनि हेर्न, आज चाहिँ हामी टोखामा जात्रा पनि हेर्न जान्छौँ होला। अनि गयो भने हजुरहरूलाई के के हुन्छ देखाउनेछौँ। हाई गरिदेऊ न। मुसु को हो? मुसुको नाम के हो भन त। पुचु अलिक ठुलो स्वरले भन न। अमैरा हो। बोल्दै बोल्दै अल्छी लागेको जस्तो छ मुसुलाई। यहाँ आऊ न मुसु, यहाँ हेर न। हाई गरिदेऊ न, हाई गरिदेऊ न, हाई गर त, नाची नाची गर ल, घुमी घुमी गर त। वाह, कम्मर हलाइदेऊ ल, कम्मर हलाइदेऊ।
कम्मर हलाऊ।
माया गर, माया गर, चुप्प गर, चुप्प गर। ए हो, घुमी घुमी गर, घुमी घुमी गर, घुमी घुमी बिस्तारै। अनि चुप्प गरिदेऊ, चुप्प गरिदेऊ चुप्प, उता उता आँखा झिम्काइदेऊ, नक्कल पारिदेऊ, नक्कल पारिदेऊ, नक्कल।
यता स्माइल, यता मम्मालाई हेर, स्माइल गर। खै नक्कली, खै नक्कली।
ममालाई हेर, ममालाई।
मम्मालाई नक्कली गर।
चुप्प गरिदेऊ, यसरी गरिदेऊ। कम्मर हलाइ।
मैले भनेको अघिदेखि के
पाकुन झ्याइ गर त ल मुसु, झ्याइ पाकुन झ्याइ गर न, झ्याइ पाकुन झ्याइ गर। ल हाम्रो मुसु हेर्नु न कति खुसी भएर झ्याइ पाकुन झ्याइ गरिरहेको छ। खै यस्तो गर न, यस्तो झ्याइ पाकुन झ्याइ, यता यता नि। खुसी भएको। ल भयो। ए ल अब वर्षा एउटा यस्तो गर्छु पख है। खै छोरा एकैछिन अजीलाई देऊ त। ल यहाँ देऊ त, यहाँ आऊ, घुमाइ घुमाइ गर्छु अजीलाई। ल घुमी घुमी। ए ल चुप्प गर अजीलाई, माया गर अजीलाई। च्या। र चाहिँ फोटो भिडियो सुट गरेर पूजासुजा गरेर सबै सकिसक्यो। अब चाहिँ हामी चाहिँ आज चाहिँ भिडियो एकदम थोरै भयो होला, मिलाएर हेरिदिनु होला। अनि भिडियो फुल हेरेर इन्जोय गर्नु होला। Let's see, अब चाहिँ टोखा जाने भनेको थियो तर टोखा चाहिँ जाँदिनँ होला म। अनि आज भिडियो चाहिँ एकदम धेरै थोरै भयो, भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियो हेरेर साथ दिनुहोला। बाई साथीहरू।